हेलो, नमस्ते, गुड आफ्टरनुन। होप सो सन्चै हुनुहुन्छ होला। हजुरहरूमाझ मैले के कुरो सेयर गर्न गइरहेको छु, आशा गर्छु सुनेर साथ दिनुहुन्छ होला। र आज स्ट्रेटली भन्नुपर्दाखेरि आजको प्रसङ्ग हो होइन। उहाँ चाहिँ म खाना बनाइरहेको थिएँ, उहाँले भन्नुभयो, बुढी म आज हेयर कट गरेर आउँछु, कपालमा कलर पनि गर्नुपर्ने छ किनभने अलिअलि फुलेछ नि त होइन। भनिसकेपछि ओके ल ठिक छ, म खाना बनाइरहेको छु, त्यति बेलासम्म हजुर चाहिँ छिटो चाहिँ आउनु होला भन्नुभयो। लगभग 1.5 या 2 घन्टा भयो होइन, के के गरेर आउनु थाहा छैन, कपाल काटेर फेसियल होइन, हेड मसाज समथिङ के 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 भ्याएर आउनुभयो। आइसकेपछि धारामा पानी थिएन होइन। अनि उहाँले भन्नु, बुढी धारामा पानी छैन। अनि म त्यो बेला चाहिँ बाबुलाई भात खुवाइरहेको थिएँ होइन। अनि ए हो र, अलि भर्खर त थियो जस्तो लाग्यो, मैले चाहिँ विचार गरिनँ भनिसकेपछि उहाँ चाहिँ मसँग रिसाउनु भयो, हुन्छ नि केटी मान्छे जस्तो क्या। अनि त्यसपछि अनि उहाँले मलाई जाऊ न तिमी माथि पानीको लागि भनिदेऊ न घरबेटीलाई भन्नुभयो। अनि मैले भने हजुर भन्नु नि त के फरक पर्यो भन्दा, म बाबुलाई भात खुवाइरहेको छु अनि हजुर जानु भन्दाखेरि पछि त हो यस्तो फायर हुनुभयो क्या, मतलब तिमी त्यति पनि नगरिदिने भन्यो। म केही नै बोलिनँ। दोस्रोचोटि साँच्चै तिमी नजाने भन्नुभयो, नै। तेस्रो साँच्चै नजाने भन्यो, नै। चौथोचोटि साँच्चै नजाने भन्नुभयो, नै भन्दैछु त। अनि भन्दाखेरि ओके, मैले कस्तो श्रीमती पाएछु यार, कस्तो घमण्डी, छाबो पानी पनि भनिदिन्न होइन, छाबो पानीको लागि पनि। अनि मैले भन्नुपर्छ अरे मेरो कपालमा कलर छ अरे, मेहन्दी छ हुन्छ नि, कलर लगाएको छ। अनि त्यसपछि उहाँको यस्तो भागमा कि त्यो सेतो रुमाल लगाएको थियो होइन। पछि त आफै भन्नुभयो, भाइ उहाँलाई पानी चलाइदेऊ न, पानी सकेको रहेछ भन्नुभयो क्या। अनि कस्तो के एकदम इरिटेटिङ हुने। अनि मैले चाहिँ लगभग 3-4 दिन जति भयो होइन, मैले जस्ट ट्राई गरेको कि हामीले कसैलाई नाइ भन्दाखेरि चाहिँ कस्तो रियाक्सन आउँदो रहेछ सेकेन्ड पार्टीबाट अथवा थर्ड पार्टीबाट होइन। अनि यसले गर्दा प्रब्लम बढ्दो रहेछ होइन, एकदम झगडाको माहौल चाहिँ कस्तो हुँदो रहेछ, जसरी मैले एक्सपेरिमेन्ट गरिरहेको थिएँ। अनि मैले म जान सक्थेँ, तर मैले नाइ एकचोटि भए त मान्नुपर्छ नि, बिचरालाई जान्छ होला भनेर सोच्नु भएको थियो होला नि त। मैले चारचोटि न भनिसकेपछि अनि त्यस्तो अनि आफै भन्नुभयो। पछि नुहाएर आइसकेपछि अनि भन्नुभयो, आशा अब मसँग त आफैले झगडा खेल्नुभएको थियो होइन, भन्ने कुरै भएन। अनि के भन्नुहुन्छ, के अरे आशा तिमी र म खाना खाने भन्नुभयो। अनि मैले पनि मतलबै गरिनँ होइन। अनि मैले नबोलेर घमण्ड उतार्छु, नबोलेर बोल्ने बनाउँछु भनेर म केही नै बोलिनँ क्या। अनि ठ्याक्कै उसले पनि अङ्कल म त खाँदैन अहिले खाना, एकछिनपछि खान्छु भने होइन। अनि के भन्नुहुन्छ, बुढी ल तिमी र म खाना खाने, म खाना खान्छु भने टक्क रेडी सबै कुरा, पानीदेखि लिएर अचारदेखि लिएर सब्जी दाल इत्यादि सबै के होइन। अनि यो ट्यालेन्ट। अनि खाना खाँदासम्म केही नै बोलेन, अब नाक सर्दीले सुनुक सुनुक भइरहेको थियो नि त। अनि मैले तिमीलाई कतिचोटि भनेको के अरे तातो पानी खानुपर्छ नि, औषधि लिएर हस्पिटलदेखि औषधि लिएर आएनौ अरे के, बोल्ने बाहना के, आफै झगडा खेल्ने। अनि मलाई फेरि रिस उठेपछि म फेरि मेरो बानी कस्तो छ कि मलाई रिस उठ्यो भने कोही मान्छेप्रति पनि त्यो फोन राखिदिन्छु, अथवा कोही मान्छेसँग बहस गर्नुभन्दा मौनता बेटर लाग्छ के। अनि त्यसपछि जानुभन्दा अगाडि बुढी मेरो पर्स खै, बुढी म यो ड्रेस लगाउँदा मलाई कस्तो सुहाउँछ भन्दा ओके। अनि त बुढी, मेरो त क्रिम सकेको रहेछ, पर्फ्युम पनि सकिरहेछ भन्नुभयो होइन। अनि किनभने सबै जति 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 पैसा उहाँको अकाउन्टमा आउँछ, सबै मेरो अकाउन्टमा हुन्छ नि त। अनि त्यही भएर पनि उहाँले जति अब त्यो घर फ्यामिली म आफ्नो हिसाबले गर्छु भन्दाखेरि, ल ल ठिक छ, तिम्रो अकाउन्टमा म पठाइदिन्छु, जतिसुकै पैसा हुन्छ भन्नुभयो। ओके भन्दाखेरि त्यस्तो के। अनि त्यसपछि जाँदाखेरि के भन्नुहुन्छ, बुढी बाबुलाई सुताउनु, अनि के अरे आफ्नो केयर गर्नु, अनि टाइम मिलेको बेला पढ्नु है, मोबाइल धेरै नचलाउनु होइन, अनि टेन्सन चाहिँ नलिनु, तिमी सोच धेरै सोच्छौ आजकल, अनि के अरे म छु नि तिमीलाई अलवेज केयर गर्ने, सपोर्ट गर्ने अरे के। अनि ए भाइ, मारो मारो मुझे न्यु आफै खोज्ने, अनि झगडा पनि आफै गर्ने, अनि आफै फकाउने होइन। अनि जाँदाखेरि त्यो टाइपको हुन्छ नि लभिङ, केयरिङ, सपोर्टिङ, अन्डरस्ट्यान्डिङ, त्यो पनि सो अफ गर्ने। अनि म आज यस्तो हाँसो उठिरहेछ कि, अनि मैले त यो मनमा नराख्ने होइन, अनि कसैलाई फोन गरौँ भने के तरिकाले फोन गर्ने घर। आया, अब तपाईँ सोच्नुहोस्, कसैलाई नाइ भनेपछि 50 अथवा 80% प्रब्लम सोल्भ हुँदो रहेछ कि नै होइन? सो अब यो बिचमा मैले चाहिँ उहाँसँग होइन यस्तो उस्तो गरेको भए त्यो कुराको इलास्टिसिटी हुन्छ नि, एकदम लचक हुन्थ्यो होला, तन्किन्थ्यो होला। तर मैले नबोलेर जसले झगडा, मैले सोचेँ कि झगडा त मैले सुरुवात गरेको होइन नि, जसले सुरुवात गरेको उसलाई नै झुकाउन पठाउँछु। अब यसलाई झुकाएको भनौँ या उहाँको काम थियो होला होइन, किनभने उहाँले मलाई अलवेज के भन्नुहुन्छ, तिमी खुसी हुनुपर्छ, अरू मलाई केही नै चाहिँदैन भन्नुहुन्छ क्या। अनि उहाँले आफै नै भन्नुहुन्छ कि तिमी खुसी भयो भने मेरो फ्लो अफ मनी चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ क्या। अनि त्यही भएर अब मेरो चाहिँ अर्को पार्ट के छ कि मलाई कोही व्यक्ति चाहिँ मन परेन होइन, चित्त बुझेन भने त्यो व्यक्तिसँग म कट गर्छु कि कुरा गर्ने, किनभने कुरा गऱ्यो भने कुरा बढ्छ, हाम्रो बुढाबुढी जस्तै त हो नि होइन। कुरा गऱ्यो, झगडा गऱ्यो भने बढ्ने, नगऱ्यो भने घट्ने, त्योभन्दा न घट्नु पऱ्यो न बढ्नु पऱ्यो, एभरेज होइन। यस्तै छ हजुर हाम्रो बुढाबुढीको कथा डेली, र आशा गर्छु तपाईँहरूको चाहिँ राम्रो होला। अनि अहिले चाहिँ मैले उहाँले जति झगडा खेल्न सुरु गरे पनि अनि कस्तो नबुझ्ने टाइपको, अनि मैले भन्छु कि यही हजुर लभ म्यारेज र अरेन्जको। अनि मैले म आफै आएको हो र हजुर कहाँ, हजुरले आफै 100 150जना लगेर एटेन्सन मेरो घरमा आइदियो भनेर पो लिएर आउनुभएको भन्छु क्या। सो यस्तै छ हजुर हाम्रो कथा, र आशा म त हाँस्दा हाँस्दा मरेको के। आशा गर्छु सुन्नुभयो होला। हस् त नमस्ते, good bye, have a great day, bye.